नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, बंगलादेश प्रिमियर लिग बीपीएलमा भ्रष्टाचारको छानबिन तीव्र रूपमा भएको छ भन्ने खबर अहिले पछिल्लो समयमा बाहिरिएको छ। बंगलादेशमा विभिन्न घटनाहरू भइरहेका छन्। सन्दीप लामिछानेको सुरक्षा कस्तो छ, विवाद र समस्याको बीच पनि बीपीएल कसरी भइरहेको छ भन्ने विषयमा पनि मैले आजको यस भिडियोमा चर्चा गर्नेछु। र टी20 वरीयतामा नेपालको खेलाडीहरू, नेपाल क्रिकेट टिमको स्थान कहाँ छ, यो विषयमा पनि केही अपडेट लिन जरुरी छ। यो विषयमा पनि भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। बंगलादेश प्रिमियर लिग बीपीएल सुरु भइसकेको छ, जहाँ नेपालका स्टार सन्दीप लामिछानेले पहिलो खेलमा नै सनसनीपूर्ण राम्रो प्रदर्शन गर्न सफल पनि भएका छन्। दर्शक महानुभावहरू, यसको बारेमा पनि तपाईँ कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, बंगलादेश प्रिमियर लिग बीपीएल को यो सिजन चाहिँ सुरु भइसकेको छ, जहाँ पहिलो खेलमा नै सन्दीप लामिछाने आबद्ध राजशाही वारियर्सले शानदार 8 विकेटको जित पनि हासिल गर्न सफल भइसकेको छ। यसैबीच बंगलादेशमा चाहिँ विभिन्न क्रमका घटनाहरू भइरहन्छन्, त्यो भने कुनै नौलो कुरा चाहिँ होइन। अहिले पछिल्लो समयमा डरको माहौल के छ भन्दा सन्दीप लामिछाने बंगलादेश प्रिमियर लिग बीपीएल खेल्दैछन्, जहाँ सम्पूर्ण नेपाली समर्थकहरूको आशा र भरोसा सन्दीप लामिछाने हुन्। बंगलादेश अहिले विषम परिस्थितिमा गुज्रिरहेको छ। बंगलादेशमा विभिन्न घटनाक्रम नभएको होइनन्, घटनाक्रम पनि भएका छन् र त्यसले गर्दा कहीँ न कहीँ डरको माहौल त छँदैछ र त्यहाँ विभिन्न द्वन्द्वहरू भइरहेको छ। जातीय द्वन्द्व पनि त्यहाँ हामीले देख्न सक्छौँ भने सन्दीप लामिछानेको सुरक्षाको विषयलाई लिएर पनि टिमले र टिम म्यानेजमेन्टले यसको बारेमा पहिले नै जानकारी गराइसकेको नै थियो। विवादहरू र समस्याहरूको बीचमा पनि बंगलादेश प्रिमियर लिग बीपीएल भएको छ। किन यस बंगलादेश प्रिमियर लिग विवादमा सधैँ पहिला पनि आइरहेको थियो भन्ने विषयमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। सन्दीप लामिछानेले त खेलिसकेका छन्, उनले विकेट पनि लिइसकेका छन्। उनको सुरक्षाको विषयमा पनि देश र टिमले चाहिँ जिम्मेवारी लिइसकेको छ। दर्शक महानुभावहरू, यसमा डर मान्नुपर्ने कुरा केही नै छैन। अरू कुरा मैले भनिनँ र यहाँ बंगलादेश प्रिमियर लिगको बारेमा केही हामी जान्नु जरुरी छ। अब सन्दीप लामिछानेले पारिश्रमिक पाउँछन् त? सन्दीप लामिछाने जस्तै अनुबन्ध भएका अन्य विदेशी खेलाडीहरूले पनि पारिश्रमिक पाउँछन् त? यसको भने कुनै ग्यारेन्टी छैन। दर्शक महानुभावहरू, अहिलेको बंगलादेश प्रिमियर लिग बीपीएलमा एउटा यस्तो न्युज आएको छ कि पहिलाको जुन भ्रष्टाचार भएको थियो, टिममा भ्रष्टाचार भएको र कतिपय टिम म्यानेजर कोचले पनि छोडेको, कतिपय खेलाडीहरूले पनि बंगलादेश प्रिमियर लिग बीपीएल खेल्न अस्वीकार गरेको भन्ने जस्ता खबरहरू पनि आइरहेका छन्। के हो त, अलिकति संक्षिप्त रूपमा जानिहालौँ। विवादित बंगलादेश प्रिमियर लिग बीपीएल T20 franchise league हिजोदेखि सुरु भयो। बीपीएलमा भएको भ्रष्टाचारको विषयमा अझै पनि छानबिन तीव्र रूपमा भइरहेको छ। छानबिन समितिले प्रतिवेदन बुझाएको 2 महिनापछि लगत्तै यो सिजन सुरु भइसकेको पनि छ। यो सिजन नेपालका स्टार स्पिनर सन्दीप लामिछानेले पनि खेल्दैछन्, त्यसैले पनि समर्थकहरूले यो विषयमा जान्न चाहेका छन्। र बंगलादेश प्रिमियर लिगमा भएको भ्रष्टाचारको छानबिन प्रतिवेदन 900 भन्दा बढी पृष्ठ लामो भएको बताइएको छ। दर्शकवृन्द, एउटा स्वतन्त्र छानबिन समितिले प्रतिवेदन बंगलादेश क्रिकेट बोर्डलाई 2 महिना पहिला बुझाएको थियो। क्रिकेट बोर्डले प्रतिवेदनमा नाम जोडिएका क्रिकेटरहरूको नाम भने सार्वजनिक गरेको छैन, तर गत महिना नै 9 जना खेलाडीहरूलाई यो सिजनको खेलाडी अक्सनको सूचीमा राखेको थिएन। यसले झन ठूलो विवाद निम्त्याएको थियो। अक्सनको सूचीमा नपरेका खेलाडी मध्ये केहीले सार्वजनिक रूपमा रिस पोखेका छन् भने एकजनाले त क्रिकेट बोर्ड विरुद्ध मुद्दा हाल्ने धम्की समेत दिएका छन्। प्रतिवेदनको निष्कर्ष र पूर्ण पाठ अहिलेसम्म सार्वजनिक भने भएको छैन। यो सार्वजनिक नहुँदासम्म बीपीएलको इमान्दारीमाथि प्रश्न पनि नउठ्ला भन्न सकिँदैन। फ्रेन्चाइजीसँग खेलाडीको पैसा तिर्ने क्षमता छ त भन्ने प्रश्न पनि अहिले उठिरहेको छ। एउटा फ्रेन्चाइजीले खेलाडीको पारिश्रमिक दिने क्षमता नभएकाले बीपीएलबाट हात झिकेको थियो। यसैले पनि क्रिकेट बोर्डले नै नयाँ टिम मध्येको एक चट्टोग्राम रोयल्सको जिम्मा लिनु परेको थियो। दर्शक महानुभावहरू, बीपीएल फ्रेन्चाइजीले खेलाडीहरूलाई पैसा नतिरेको इतिहास पुरानो होइन। 2024-25 को सिजन र त्योभन्दा अगाडिको सिजनहरूमा पनि धेरै खेलाडीहरू र प्रशिक्षकहरू अझै पैसा पाएका छैनन् भनेर गुनासो पनि गरिरहेको पाइन्छ। 2012मा दर्शक महानुभावहरू, बंगलादेश प्रिमियर लिग बीपीएल सुरु भएको थियो। सुरु सुरुका संस्करणहरूमा भने पैसाको समस्या धेरै नै थियो। 2016 देखि 2019 सम्म भने राम्रो भएको थियो। गत सिजन फेरि यो समस्या देखिएको थियो। सबभन्दा नराम्रो त दरबार राजशाहीका खेलाडीहरूले दैनिक भत्ता र होटल बिल नपाएको विरोधमा ट्रेनिङ र खेल नै बहिष्कार गरेका थिए। त्यसलाई समाधान गर्न सरकारले नै हस्तक्षेप पनि गर्नु परेको थियो। योभन्दा दुखद खबर अरू के हुन सक्छ? यो वर्ष भने बंगलादेशमा आर्थिक संकट चलिरहेको छ। यसले चिन्ता थपेको छ। देशमा द्वन्द्वहरू निम्तिरहेको छ। विभिन्न जातीय विभेदहरूको घटनाहरू पनि आइरहेका छन् र अक्सन अघि करार भएका र अक्सनमा छानिएका केही खेलाडीहरूले टुर्नामेन्टबाट नाम पनि फिर्ता लिएका थिए। दर्शक महानुभावहरू, जस्तै श्रीलङ्काका निरोशन दिक्वाल्ला, पाकिस्तानका अब्राम अहमद र आयरल्यान्डका पल स्टर्लिङले समेत नाम फिर्ता लिएको खबर अहिले चर्चामा छ। यसले भने बंगलादेश प्रिमियर लिगको खेलको स्तर अवश्य पनि घटाउँछ र पारिश्रमिकको चिन्ता पनि सबैलाई भइ नै रहन्छ। Rajshahi Warriors, Sylhet Titans, Noakhali Express, Chattogram Royals नयाँ टिमको रूपमा बीपीएलमा जोडिएका छन्। टिम संख्या 7बाट घटेर 6 भएको छ। तर चट्टग्राम फ्रेन्चाइजी सुरुदेखि नै विवादमा छ। मालिकले भनेका छन् कि छानबिन समितिमा नाम जोडिएका दुई व्यक्तिले उनलाई बीपीएलमा लगानी गर्न राजी गराएका थिए। टिम सिलेट पुग्दा लिन आएको गाडीमा सबै खेलाडी अटाउन नसकेको जस्ता साना ठूला समस्याहरू भएका छन्। यी सबै भएपछि उसले क्रिकेट बोर्डलाई स्पोन्सर नपाएको र टुर्नामेन्टमा नरहने पत्र समेत लेखेका थिए। यो सिजनमा भने दुई टिम मात्र पुरानै रूपमा फर्किएका छन्। धेरै खर्च गरेर रंगपुर राइडर्सले आफ्नो धेरै सेटअप र मुख्य प्रशिक्षक मिकी आर्थरलाई पनि फिर्ता ल्याएका छन् भने ढाका क्यापिटल्स पनि नयाँ खेलाडीहरू सहित फर्किएका छन्, जसमा लिलामीको सबभन्दा महँगो विदेशी खेलाडी दासुन सनाका समेत रहेका छन्। दर्शकवृन्द, बीपीएल को समय पनि बिग ब्यास लिग, युएको आईएल T20 र दक्षिण अफ्रिकाको एस T20 सँग जुधेको छ। साथै बीपीएललाई अस्थिर टुर्नामेन्ट मान्ने भएकाले पनि धेरै ठूला T20 स्टारहरू आएका छैनन्। यो राम्रो पक्ष भने पक्कै पनि होइन। नयाँ र स्टार खेलाडीहरू भने रातारात स्टार बन्ने मौका बंगलादेश प्रिमियर लिग बीपीएलमा मिल्ने भएको छ। लिलामीमा धेरै अनक्याप्ड स्थानीय खेलाडीहरू आफ्नो आधार मूल्यभन्दा धेरै बढी मूल्यमा बिकेका छन् भने बंगलादेश प्रिमियर लिग बीपीएल खेल्न आउने विदेशी खेलाडीहरू पनि महँगो मूल्यमा भित्रिएका छन्। दर्शक महानुभावहरू, बंगलादेश प्रिमियर लिग बीपीएलले चाहिँ भ्रष्टाचार छानबिन गरेर राम्रोसँग अगाडि बढोस्, हाम्रो शुभकामना छ। सन्दीप लामिछाने हाम्रो नेपालको तर्फबाट खेल्दैछन्, उनले राम्रोसँग पारिश्रमिक पाउन् र उनको सुरक्षाको चिन्ता बंगलादेशले लिनुपर्छ र गर्नु पनि पर्छ भनेर चाहिँ हामी यहाँबाट आग्रह पनि गर्न चाहन्छौँ र सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरून् भन्दै शुभकामना पनि हामी दिन चाहन्छौँ दर्शक महानुभावहरू। र अर्को कुरा के छ भन्दा आईसीसी T20 वरीयतामा नेपालका खेलाडीहरू कुन कुन ठाउँमा रहेका छन् भन्ने विषयमा पनि हामी चर्चा गरौँ। सबैभन्दा टपमा रहेका खेलाडी त दिपेन्द्र सिंह एरी नै हुन्। Allrounder Dipendra Singh Airee ICC T20 वरीयतामा अहिले 8औं स्थानमा पुगेका छन्। आईसीसीले सार्वजनिक गरेको नयाँ अलराउन्डर वरीयतामा उनी 8औं स्थानमा रहेका हुन्। यसअघि पनि उनी 8औं स्थानमै थिए, तर योभन्दा अगाडि भने उनी नम्बर 2 अलराउन्डर र्याङ्किङसम्म भने पुगेका थिए। दर्शक महानुभावहरू, अर्का अलराउन्डर कुशल भुर्तेल भने 25औं स्थानमा छन्। रोहित कुमार पौडेल 41औं स्थानमा, गुलशन कुमार झा 49औं स्थानमा छन् दर्शक महानुभावहरू। र पछिल्लो समयमा सबैजनाले सोधिरहेको विषय के थियो भन्दाखेरि नेपालको क्रिकेट टिम T20 र्याङ्किङमा कतिौं स्थानमा छ भनेर भन्नुभएको थियो। सबैलाई थाहा भएको कुरा नै हो, कतिपयलाई थाहा नहुन सक्छ। नेपाल क्रिकेट टिम अहिले T20 वरीयतामा 17औं स्थानमा छ दर्शक महानुभावहरू। 17औं स्थानमा नेपाल क्रिकेट टिम अहिले T20 वरीयतामा रहेको छ। योभन्दा अगाडि पनि 17औं वरीयतामा रहेको थियो। त्योभन्दा अगाडि भने नेपाल क्रिकेट टिम 19औं स्थानमा समेत झरेको थियो। अहिले रिसेन्ट टाइममा चाहिँ T20Iमा केही राम्रो प्रदर्शन पनि गर्न सफल भएको थियो। T20 world cup क्वालिफायर्समा राम्रो प्रदर्शन गर्यो, त्यहाँ अनबिटेन रह्यो र वेस्ट इन्डिजसँगको सिरिजमा पनि राम्रो गर्यो र वेस्ट इन्डिजलाई पनि हराउन सफल भएको थियो। त्यस कारणले गर्दा वरीयतामा भने तल पुगेको छैन, आफ्नो स्थान यथावत राखेको छ। र आईसीसी T20 allrounder र्याङ्किङतर्फ पनि नेपालका स्टार दिपेन्द्र सिंह एरी 8औं स्थानमा यथावत छन्। उनीभन्दा पछाडि भारतका अक्षर पटेल 10औं स्थानमा छन्। त्यस्तै गरी अफगानिस्तानका रसिद खान 13औं स्थानमा पनि रहेका छन्। दर्शक महानुभाव, नेपाली खेलाडीहरूले अब आउने T20 विश्वकपमा राम्रो प्रदर्शन गर्दै वरीयतामा पनि सुधार गर्न सक्नेछन्। यो चाहिँ हाम्रो तर्फबाट शुभकामना पनि छ। दर्शक महानुभाव, तपाईँ के भन्नुहुन्छ यस विषयमा? तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। बंगलादेश प्रिमियर लिग बीपीएल र सन्दीप लामिछानेको विषयमा के भन्न चाहनुहुन्छ तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।